सुन लिएर जानुपर्छ कि खुन दिएर जानुपर्छ, तर यसै फर्किनु हुँदैन। काठमाडौँ न्यायको लागि आएको तपाईँ कि सुन लिएर जानुपर्छ कि कानुन लिएर जानुपर्छ। आज वार्ता बस्ने तयारी भइरहेको छ। यो वार्ता कहीँ कतैबाट यहाँका व्यवसायीहरूलाई अन्यलमा पार्ने, यहाँका व्यवसायीहरूलाई यसै घर फर्काउने हुन्छ भने यो सरकारको नियत यहाँका गरिखाने वर्गहरूको लागि, यहाँका उपेक्षित उत्पीडित वर्गहरूको लागि, तल परेका वर्गहरूको लागि, सामान्य पेसा व्यवसाय आफ्नो कर्म र धर्म निभाएर बसेर आफ्नो जीविकोपार्जन गरेका यी साना साना व्यवसायीहरूको लागि कालको काल महाकाल बनेर यहाँभन्दा पूर्व नै आइसकेको छ। सरकारले बजेट बनाउनु पूर्व सबैतिर हेऱ्यो, यसरी पाकेको केरा छामे जस्तो वनमा बाँदरले तिल्जु छामेको जस्तो सबैको नारी छाम्दै हिँड्यो। कसको नारी कौडो छ, को नारी कमजोर छ भन्दै गर्दा इमान्दार यहाँका सुनचाँदीका व्यवसायीहरू, आफ्नो इमान्दार पेसा र कर्म र धर्म निभाइरहेका यहाँका सुनचाँदीका व्यवसायीहरू, त्यो मङ्गल बजारका नेवारहरू, तराईमा बसिरहेका त्यहाँका सुनचाँदीका मधेसका व्यवसायीहरू, यहाँका मारवाडीहरू, त्यो झापाको बेलडाँगीदेखि काँकडभिट्टादेखि कैलाली कञ्चनपुरसम्म छरिएर देशैभरि रहेका प्रत्येक सुनारहरूको नारी छामे र यिनलाई नै लुट्नुपर्छ, यिनलाई नै चुस्नुपर्छ भनेर सरकारले नजानेर होइन, सरकारले बुझेरै जानेरै यो खालको कर्म गरेको हो। म सम्पूर्ण साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु।